Hello guys, welcome back. हामीहरू चाहिँ ल यो जापानमा साइकल हो, हाम्रो सेन्पाई सान जापानको हिरो होन्डा ऊ हेर्नुहोस् है। ल है ल, जापान त यसले पुरै सक्यो नि ऊ हो। ल है ल, उडायो उडायो, खै के हो मलाई त्यही उडाएको। अँ उठाउ उठाउ ल ऊ हो। ल है ल ल उडायो ल। ऊ हाम्रो अर्को जापानको सेन्पाई अर्को ऊ हेर लुक्स हेर हाम्रो यस्तै हो नि, झोले ग्याङ भन्ने हो हामी त, फेरि झोले ग्याङ हो हामी त। आज कलेज बिदा, त्यही भएर चाहिँ यसो बाहिर निस्केको। कस्तो दामी घाम लागेको, फेरि चिसो नि बढिरहेछ, कस्तो दामी फिल आइरहेछ क्या घाम ताप्दा त, कस्तो चिसोमा त आनन्द भयो। के भयो साइकल फेरि के लागेको छ पुरै हेर त, हावा नि कति छ।
अलिकति पनि छैन क्या,
ए ऊ सक्छ यार, टायर काटिन्छ नगर।
टायर जान्छ है।
हेलो, टायर गयो भने यहाँ जापानमा महँगो पर्छ नि फेरि, नगर न। कस्तो गइरहेको छ, प्याच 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 भइरहेको छ, हेर न पछाडि हेर न। मलाई तिम्रो मोटा जापानमा आएर तिमी लास्टै मोटा छौ, त्यही माथि मलाई हेर न ज्यान कस्तो लाग्छ पुरै केटाको, खाइ लाग्दो पुरै भएको छ नि।
ल
यहाँ हेर हामीहरूको यस्तो छ, यहाँ हेर हामीहरूको दुब्लाएर यस्तो छ, हड्डी छ केही छैन।
सिकेन झाका म साथी म कसरी
ल अब तिमी चलाउ त खै त पालो पालो गरेर एकचोटि यसो साइकलमा। ए तिमी त ह्यान्सी हो, तिमी त जापानमा आएर तिम्रो सबभन्दा जापान लागेकै तिमीलाई त हो।
काम गर्छु कहाँ फेरि भन।
ए बबाल, उसले त काम पनि सरकारी जागिर हो जापानको, नेपालमा सरकारी नपाएर उसले जापानको सरकारी पाएको छ केटोले, आनन्द छ त जिन्दगी। ल कस्तो लागिरहेको छ हौ साइकल, जापानमा साइकल चलाइरहेको त्यो सिकिरा हो। ल उसलाई साइकल चलाउन आउँदैन साँच्चीकै हो। ल जापानमा आएर साइकल सिकेन भने यस्तो हुन्छ। ल साँच्चीकै भने मैले अहिलेसम्म थाहा थिएन उसलाई साइकल चलाउन आउँछ कि आउँदैन भन्ने कुरा मैले थाहा थिएन। ल है ल ल ल ल ल ल ल गर गर्नु ल, के हो साँच्चीकै आउँदैन
अन्त चाहिँ के किन यता दियो आमा चाहिँ लिस्ट देखाएर चाहिँ कहाँ
स्ट्यान्ड देखा हो, म त आउँदैन। ल अर्को हेर है ओहो मलाई खुटु टुटु चिसो भएर ऊ केटो हेर फेरि।
तेरो काम होइन आज
आज काम होइन, राजन साथी आएको छैन, आउनुभयो ऊ चाहिँ आउँदैछ है। र हाम्रो राजन साथी हेर्नुहोस् ल हेर लुक्स हेर हाम्रो साथी हाम्रो, वाह ल है मार्केट त यत्तिकै उता आयो नि त। ओहो कस्तो लागिरहेको छ तिमीलाई भन, तिम्रो केही छ सुझाव सल्लाह केही भन्नुपर्ने
केही छैन, यो भनेको अन्डरग्राउन्ड क्याफे हो।
के छ तिम्रो भन। त्यसरी टोपी त नहाल यार पुरै तिमी त। के भन्यौ तिमीले, के भन्यो अझै भन त। ओहो आज केटाहरूको लुक्स त यहाँ साइकलमा हावा भर्ने थियो, सोधौँ त हावा भर्नलाई। हो फ्री हो के, फ्री हो के मैले भने नि फेरि मजाले ल है। जापानमा साइकलमा हावा भरिरहेको छौँ केटाहरू हामीहरू, नेपालको जस्तै छ, फ्री हो के, मजाले फ्री हो। किन ल है हावा भरिरहेको छौँ हामीहरू,
दुईटामा हाल्दा पैसा लिन्छ त
फ्रीको भनेपछि त किन छोड्नु त, हालै हालै गर्ने हो।
दिँदैन हो पैसा फ्री भनेर मुर्यो हो के।
फेरि कहाँ छ, के लिएछ, कहाँ छ फेरि हो?
ठाउँमा चाहिँ फ्रीमा हावा भर्ने पनि लेखा हुन्छ, अँ सोधेको हामीले मुर्यो हो के फ्री हो। अब कुनै ठाउँमा चाहिँ हावा भरेको पनि पैसा लिएर हुन्छ। हामीले चाहिँ अहिले चाहिँ जापानमा पनि कुनै कुनै पसलहरूले चाहिँ फ्रीमा हावा भर्ने यताउता भन्ने लेखा हुन्छ, त्यहाँ चाहिँ मुर्यो भनेर लेखा हुन्छ। हामी चाहिँ अहिले हावा भरेको अस्ति नै थाहा भएको थियो, दाइले भन्नुभएको थियो, त्यही भएर थाहा थियो। अहिले हामीले भन्दा नि अहिले
अलिकति गोजेमास भने धन्यवाद। म सरलाई के भने जाऊ भनेर त्यहाँ सोधेर आऊ के सुन न, अस्ति अहिले के हो अलिकति गोजेमास भन्थ्यो, अहिले त्यसको मतलब अरे मैले सोधिसकेँ भनेर
हुन्छ अस्ति सोधिसकेको थिएँ कि ल ल ठिक छ। उसले फेरि रिप्लाई चाहिँ खतरा अरे फेरि है।
धन्यवाद भन्नु सकिसक्यो, पैसा दिनु पर्दैन, धन्यवाद पैसा दिएर पो
ल ल त्यति भएपछि भइहाल्यो, के चाहियो होला उसलाई धन्यवाद साइकल है। ल साथी के भयो हावा हो ल ठिक छ, bye bye tata good night.
अब भन्यो उता कुदाउँछ यता कस्तो भयो ल साथी नेपाल जानु यसमै वेट नाप्नुपर्छ भनेर 1 किलोको ज्याकेट लगाएर 1 किलोको ज्याकेट होइन नि यो मुला, कस्तो
यसले 1 केजीको ज्याकेट लगाएर आएको छ अरे, फेरि कल्तीमा के के ढुङ्गाहरू हालेर आएको छ अरे।
एक ज्याकेट त यता होला, मेरो त्यो पुरो प्लास्टिक हो।
खै यार एकचोटि म नि साइकल चलाउँछु यार, कस्तो फिल हुन्छ जापानमा आएर। मैले त्यस्तो जापानमा आएर साइकल चलाएको थिएन, त्यही भएर एकचोटि
ओ साथी तिमी नकुदाएछ न फेरि थाहा के हुन्छ अहिले फेरि उता उसको नाम के अरे लक्ष्मण, किन लक्ष्मण पाठकले फेरि नै आउँछ नि साइकल काण्ड भनेर,
त्यही भएर हेर्छु। होइन म अन्डर 19 होइन अरू अहिले चाहिँ साइकलको नयाँ रुलहरू पनि धेरै गर्नु होला। साँच्चीकै भनेको जापानमा चाहिँ साइकलको रुलहरू धेरै कडा गरेको छ जापानको। हेलो धेरै रुल कडा गरेको छ, त्यही भएर चाहिँ साइकल चलाउँदा चाहिँ एकदमै पुरै रुलहरू फलो गरेर चाहिँ चलाउनु होला।
त्यही लक्ष्मण पाठक आउँछ नि फेरि साइकल काण्ड अरे,
फेरि जरिवाना पर्छ कति 5,000देखि कति कति के सुनेको थियो अस्ति मैले। त्यही भएर चाहिँ साइकल किन्नु भएको छ भने मजाले रुलहरू फलो गरेर चाहिँ चलाउनु होला, सिग्नलहरू हेर्दै अगाडि बढ्नु होला, किनभने पछि गएर चाहिँ
त्यस्तो इस्यु नहोस्।
जरिवाना तिर्नु पर्ने हुन्छ। यदि पैसा नभएको बेला 4-5 हजार भन्यो भने कति ठुलो हो, कति ठुलो। गाह्रो, उसलाई जाडो भइरहेको छैन हो के हो? खल्तीमा हात हालेको छ, खुटुटुटु। मलाई त दाँत पनि किटुटुटु भइरहेको छ कि चिसोले।
मा कुदाउनु भएको रहेछ। ल साथी, तिमीलाई अब आज कस्तो, तिमी आज कुदाऊ होइन साइकल, कस्तो के एक्सपिरियन्स हुन्छ?
ल म साइकल चलाउँछु है, आज अहिलेसम्म चलाएको छैन, साँच्चीकै हो।
ला साइकल कुदाऊ भनेको अर्को साइकल झरिसक्यो।
हो साइकल के हो? सरी सरी, जाउँ है। नेपालमा त डह्रो चलायो, जापान आएर बल्यो।
यो आइदियो। हेर साथी हो, यहाँ यस्तो हावा आउँछ कि साइकल पनि झरो, अब यो पनि झर्छ कि कुदाएर।
काङ्ग्राको भन्छ फेरि
यहाँ साइकल राख है, पार्क गर है।
ल साथी अब राख्छौँ ल साथी ब्लग।
पार्कै त नो पार्किङ उल्टो गरेको छ
53 निक्ला।
साथीको भिजिट भयो गाइज, मलाई त सपोर्ट लिएन अरे।
अब
ओइ तिमी कति भयो साथी?
मेरो 53।
आज मैले
म चाहिँ 53 भयो, उसको सपोर्टै लिइरहेको छु नि, टिटी गरिरहेको छ कि खै किन भयो। म चाहिँ 50 हो, जिरो गादीमा चढ्न नि है यार।
ओइ 60 केजीमा
आमामा 60.9 ग्राम।
ओइ
ल 61 पुग्न लागिसक्यो मलाई।
61 भन्दा नि
के प्रेसर नापेर हो? यो चाहिँ जापानमा चाहिँ प्रेसर कति छ भनेर गर्नलाई यसरी हो। साथीको प्रेसर ठिकै छ तिम्रो।
नर्मल।
न यस्तो गर्ने रहेछ ल, प्रेसर चेक गरेर हो।
हजुर।
है मेरो कस्तो छ, हेल्थ चेकअप पनि गर्नु पर्यो, सबै कुरालाई ध्यान दिनुपर्छ, आफ्नो स्वास्थ्य अवस्था कस्तो छ सबै कुरामा पनि।
ओइ म चाहिँ 60 केजी कसरी पुग्यो? 60 केजी 61 हो।
61 केजी छ
म 58 केजी पुगेको रहेछु।
है, अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
त्यसै म त अचम्म लाग्यो।
मेरो प्रेसर नै कमै छ। ल ल भइसक्यो, अब केही छैन।
म त्यसको
जापानमा चाहिँ काम सँगसँगै अब विद्यार्थीहरूले चाहिँ आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्छ। त्यसैले चाहिँ हामी चाहिँ आज हेल्थ चेकअप गरिरहेको छौँ। वेट काम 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 भनेर हुँदैन, आफ्नो वेट कति गेन भएको छ कि लस भएको छ, हेल्थ अवस्था कस्तो छ भनेर हामी आज चेकअप गर्न आएको छौँ।
काम काम बढी काम गर्नु हुँदैन।
यहाँ पुरै यो चाहिँ के हो यार, हाई छ मलाई थाहा छ, फिक्स हो, मान्छे हेर्दै हाई हाई लाग्दैछ, पकड्छ अब।
ओइ पक्रिँदैछ त यहाँ
नडराउ है, केही हुँदैन, नडराउ, नआत्यो च्याप्प चेप्छ एकचोटि।
अलिक फुटाइदियो, अलिक च्याप्प चेप्छ।
के हो तिमीभन्दा कम रहेछ, तिमी चेकअप गरेर आयो भने के छ प्रेसर आफ्नो के छ, अनि आफ्नो वेट लस अनि गेन के भएको छ भनेर थाहा।
यसको त हाई छ धेरै।
यसले कसरी थाहा पाएर यहाँ छ भनेर?
कहाँ भएको त्यो छ?
म त आज थाहा पाएँ। यहाँ चाहिँ पसलमा चाहिँ आएको छु होइन, तर यस्तो छ भनेर फ्री हो कि सब लेखाएको छ, तर अब ट्रान्सलेट गरेर फ्री चाहिँ फ्री हो।
यसको
साथी 12 केजी बढाएर रहेछ हो जापान आएर, आमामा कस्तो हो ऊ त, यो 12 केजी बढाएर रहेछ। तिमी कति बढाएर रहेछौ अरे नेपालदेखि?
घटेको छ यो, घटेको छ होइन?
यो त घटाएको छ जस्तो, आजकल चाहिँ बढाएको छ है फेरि, ऊ आजकल बढाएको छ।
नेपालकै वेटमा
ए उसकै छ।
म त नेपालकोमा त घटाएको छु यार।
म
म भने कि म के तिमी त मलाई 12 12 केजी बढाएको छौ, म भन्छ यार।
म ओइ कुसे बिचरा 49 भयो।
कुसे र म त एउटै हो क्या लेभल, त्यस्तै त्यस्तै हो, त्यस्तै छ।
50 प्लस भनेको राम्रै हो कि?
50 क्लास भने पनि ठिकै हो, तर ऊ मुला 60 60 छ।
50 भनेको अलिक यस्तो कुरा हेर, केटा मान्छेहरू चाहिँ एटलिस्ट 50 केजी हुनुपर्छ वेट।
अब हामी 50 भएको अगाडिको 60 छ अनि किन नहुनु?
तर बट के छ भने चाहिँ 50 केजी घट्यो भने हुँदैन, केटा होइन मर्दै होइन क्या, साँच्चै भनेको नि हो,
यो 60 छ मुला, 60 त्यस्तो नभन मलाई, आफू 60 छ भनेर अर्कालाई हेर्नु भएन नि, जति छ ऊ ठिक छ, ठिक छ।
हेप्ने कुरा होइन कि। यस्तो साथी केटा मान्छे एटलिस्ट 50
जे भए पनि फर्सी जस्तो देखेको छैन।
फर्सी जस्तो देखिया छैन, ठिक सही भन्यो। अहिले न्युज आइरहेको थियो मोटो मान्छे भएकोले जापान के जापान भन्छ, अमेरिकाले भिसा दिँदैन भन्ने हिजो अस्ति नै न्युज आएको थियो त।
अस्ट्रेलिया हो।
त्यही भएर त धन्न हामी पातलो भएको, हामी अमेरिका जाने लक्षण हो कि, बुझ, थाहा छ कि छैन?
म त कहाँ मोटाएछु त नि।
तिमी त मोटा छ, मलाई 12 12 केजी भने कम हो। आमामा 1-2 महिनामा 12 12 केजी भने रातारात प्रगति हो कि।
ओए मैले कसम मैले लेखेको छु, लेखेलाई के भने म अस्ति म चाहिँ 56 केजी होला भनेको त 60 केजी भयो।
60 61 60.7 भनौँ न, 7 भने त 7 भने त लगभग 2-3 ग्राम कम त हो 61 पुग्नु।
61 भन्न, 61 भन्नु, 61 61 भन्नु, 61 61 भन्नु,
उसको 58.7 हो कि कति हो?
58 हो, 57 58 भयो भन्नु।
ए 57 58 केजी हो।
ओ यार 61 भन्दा धेरै ठुलो घट्नु पर्यो यार मलाई।
सुरुमा 58.9 थियो, योचोटि सास फेरेको 58.7।
फेरेको नि फेरि
मेरो साथी छ नि उसको त, मेरो त फेरि सुन न, मेरो त यस्तो भयो नि साथी, मैले दुईचोटि चढेँ, मेरो स्टेप मलाई सपोर्टै लिएन,
त्यसरी त मलाई खाना खाएर आएको यताउता भन्दा नि भइहाल्छ त। यसको दुईचोटि चलेको तराजुले नि कामै गरेर टिटी गर्छ फेरि, छिटो फास्ट भयो, लोड बढी भयो कि त्यो
काम नगरेको नि छिटो चढेको हो।
लोड
धान्न नसके हो त्यो
थाम्न नसकेको।
त्यसको
उसैलाई एक एक गरी चढ भनेर भने जस्तो नगर न।
कसैको चाहिँ ठ्याक्कै भयो नि त
बिचरा ऊ कुसे कहाँ गयो, ऊ एकैचोटि 50 केजीभन्दा कम चढ्यो, त्यसपछि छिट्टै 60वाला चढ्थ्यो नि त, अनि तराजुले नै ऊ गर्न सकेन कि धान्न सकेन, त्यस्तो भएको
बिचरा, उसको तराजुको 60 मात्रै थियो होला सायद त्योहरू।
हो। त्यो चाहिँ हो है,
मलाई 61 हानिदिएको छु त, 61 मर्नु।
हो त्यो चाहिँ है। ल ल है, हाम्रो साथी साइकल रन्काउँदैछ नि, नठोक्ने है कसैलाई। राइडर है, जापानको राइडर भनेर कसलाई चिन्छौ? बाहिर हेर न बुरु, टी सर्टमा नि कम त हानेछ।